चैतमा रोपेको धानको बिउ असार महिना नजिकिँदै गर्दा तनहुँका फाँटहरूमा लपक्के हुने गरी झुलेका छन्। खेतभरि पाकेका धानका बालाले खेतका फाँटहरू पहेलपुर भएका छन्। अझ पाकेको धानको बालाले खेतका आलीहरू सुनौली र मनमोहक भएका छन्। यससँगै चैते धान थन्काए लगत्तै खेतमा असारे धानको बिउ रोप्नुपर्ने किसानहरूलाई अहिले चटारो छ। तर पाकेको धान काट्न र असारे धानको रोपाईमा जुटेका किसानहरू भने खासै उत्साहित देखिएका छैनन्। चैतको चर्को घाममा सकि नसकी रोपेको धानमा राम्रो फल नलाग्दा उनीहरू निराश छन्। धान खेतीका लागि समयमै रासायनिक मल नपाउँदा यस वर्ष उत्पादन घटेको किसानहरूको गुनासो छ।
एकदमै कम छ परपरारभन्दा। विकासी मल नपाएर अब वस्तु पाल्ने ठाउँ छैन, जम्मै बस्तीले भरेको छ, वस्तु पाल्दैन, गोबर मल छैन, अनि विकासी मल पनि पाइएन। त्यही कारणले अहिले खेतीबाली एकदम कम छ, मकै पनि कम छ, धान पनि कम छ। अब मल आएन, हामीले बनाएर बन्ने होइन त्यो मल है, विकासी मल आएन, हामीले मल अहिलेसम्म पाएको छैन। अब असारमा रोप्ने बेला भयो, मलै पाएको छैन।
ठिकै ठिकै छ धान त। हो,
मल पाउँदैन, गतिलो उत्पादनको बिउ पाउँदैन।
मल पाउँदैन के अरे। कृषकलाई त अब नेपाल सरकारले अलिकति चाहिँ व्यवस्था गरेर चाहिँ ठाउँ ठाउँमा चाहिँ पठाइदियो हुन्थ्यो, यो सजिलो हामीलाई चाहिँ सहज हुन्थ्यो। यहाँबाट डुम्री कुइनघाट गएर ल्याएर हाले किसान त्यसो मार्कामा छन् नि, त्यो भएपछि हामीलाई पनि केही कृषकहरूलाई केही सहज हुन्थ्यो।
राजनीतिक दलका नेताहरूले कृषि क्षेत्रलाई व्यावसायिक र लागत घटाई राम्रो प्रतिफल लिने गरी काम गर्छौं भन्दै चर्काचर्की भाषण गरे पनि व्यवहारमा देख्न नपाएको किसानहरूको भनाइ छ। नेताहरूले त्यस्ता झुटो भाषण भन्दा पनि समयमै मल, बिउ बिजन तथा खेतीपातीका लागि आवश्यक औषधि उपचार उपलब्ध गराइदिन उनीहरूले आग्रह गरेका छन्। कतिपय किसानहरूले भने अवैध रूपमा मल खरिद गरी धान खेतीमा लगाएको बताएका छन्। तर त्यस्तो मल कम गुणस्तरको भएकाले उत्पादन राम्रो नभएको उनीहरूको गुनासो छ। सरकारले प्रति किलो 20 रुपैयाँमा मल पाउने बताए पनि आफूले नपाएको र बजारबाट प्रति किलो 50 देखि 60 रुपैयाँमा मल किन्नै पर्ने बाध्यता रहेको किसानहरूले बताएका छन्।
अहिले धान त अहिले कम त भएछ नि, तर कसैले मोल पाउनेले चाहिँ हाले है, राम्रै मोल धान उत्पादन भएछ। अब मोल नपाउनेकोमा चाहिँ धानै छैन। भाषण गर्छन् तर भाषण गरेको अनुसारले भएको छैन, यो व्यवहारमा चाहिँ आएन, त्यो भएन।
व्यवहारमा केही पनि भयो।
कृषकहरूलाई अब हामी यस्तो दुःख गर्ने मान्छे कृषकहरूलाई त अब टाइममा मोल पाउनु पर्यो होइन, त्यसमा अब कचरा लाग्छ, किराहरू लाग्छ, यसमा दबाई पाउनु पर्यो टाइममा। हामीले चाहिएको त्यति नै हो, भाषण मात्रै गरेर भएन, त्यो गरेको अनुसारले पुर्याउन सक्नु पर्यो।
तनहुँमा करिब 51,550 हेक्टर क्षेत्रफलमा खेती गरिने भए पनि 6,347 हेक्टर क्षेत्रफलमा बाह्रै महिना सिँचाइ उपलब्ध छ। 13,580 हेक्टर सिंचित क्षेत्र र 7,233 हेक्टर क्षेत्रफलमा बेमौसमी सिँचाइ सुविधा रहेको हुँदा आकाशे पानीको भरमा पनि किसानहरूले धान खेती गर्ने गरेका छन्। विगत 8-10 वर्ष अगाडिसम्म तनहुँमा करिब 7,000 हेक्टर क्षेत्रफलमा चैते धान खेती गरिए पनि अहिले मुस्किलले 2,500 हेक्टर क्षेत्रफलमा चैते धान खेती गरिएको कृषि ज्ञान केन्द्र तनहुँका वरिष्ठ कृषि विकास अधिकृत कुलप्रसाद तिवारीले बताएका छन्। जनशक्ति अभाव, लागत अनुसारको कम उत्पादन हुनु, वर्षातको समयमा पाकेको बाली थन्काउनु पर्ने तथा चैते धान उत्पादन गरी उपभोग गर्नुभन्दा बजारबाटै खरिद गरी चामल खान सहज हुँदै जानुले चैते धान खेती घट्दै गएको ज्ञान केन्द्र प्रमुख तिवारीको भनाइ छ।
यसको मेजर एउटा कारण भनेको चाहिँ सर्टेज अफ लेबर भनेर चाहिँ किन तपाईँले बाँधेर राख्नु भन्दा सर छोरा बुहारीहरू सबै बाहिर गएका छन्, छोरो विदेशमा छ, छोरी चाहिँ के अरे बुहारी चाहिँ सहरमा आएर बसेको छन्, काम गर्ने मान्छे छैन, म बुढो मान्छेले सक्दिनँ भन्ने एउटा त्यो छ भने अर्को चाहिँ के छ भने अब चाहिँ कस्ट अफ प्रडक्सन अलिकति हाई छ होइन। र तपाईँको चाहिँ चैते धानमा किसानहरूले भनेअनुसार चाहिँ बिक्री वितरण गर्ने अलिकति समस्या छ। असारको समय पानी परेको समयमा चाहिँ त्यो धान झाँट्नुपर्छ, त्यसलाई सुकाउने समस्या छ, त्यसपछि गएर त्यसलाई भित्र्याउने समस्या छ र किसानहरूको भनाइअनुसार त्यसलाई बिक्रीमा पनि समस्या छ। अब हामीले मङ्सिरको धान चाहिँ 2600-2700 चाहिँ रुपियाँ चाहिँ प्रति क्विन्टल बिक्छ भने यो चाहिँ 1400-1500मा भन्दा बिक्दैन सर। यो विशेष गरी चिउरा बनाउन लाने हो। हामी कहाँ चिउरा बनाउने चाहिँ मिलहरू चाहिँ तनहुँमा त्यति छैनन्। बाहिरका मान्छेहरू, बाहिरका मिलवालाहरू चिउरा बनाउने धान किन्न चाहिँ कमै आउनुहुन्छ भनेर चाहिँ उहाँको गुनासो छ। पहिला पहिला चाहिँ खानको लागि युज गरिन्थ्यो होइन, मान्छेले किनेर खाने भन्ने हुन्थेन। अहिले चाहिँ घर घरमा चामल पुगेको छ, प्याकको चामल।
त्यो फ्याक्टरले पनि तपाईँको चाहिँ चैते धानको क्षेत्र चाहिँ घटेको हो।
असारे धान रोपाईको तयारीमा जुटेका तनहुँका किसानहरूले अझैसम्म पनि मल पाएका छैनन्। कृषि सामग्री कम्पनी लिमिटेड दमौली शाखाका अनुसार तनहुँमा वार्षिक 1500 टन युरिया मल माग हुने गरेकामा चालु आर्थिक वर्षमा 500 टन मात्रै मल भित्रिएको छ। गाईबस्तु पाल्न छाडेकाले गोबर मल पनि नभएको र समयमै रासायनिक मल समेत नपाउँदा खेतीपाती फस्टाउन नसकेको स्थानीयको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।